ज्वजलपा र नमस्कार सबैजनालाई। आज म हजुरहरूलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु कि हजुरहरूलाई थाहा छ संसारको सबैभन्दा ठुलो दुखी मान्छे को हो? हामीलाई लाग्छ जोसँग पैसा छैन वा जो बिरामी छन्, तर वास्तवमा सबैभन्दा दुखी मान्छे त्यो हो जो दिनदिनै बिहानै उठेर आफूलाई मन नलाग्ने काम गर्न अफिस जान्छ या कलेजमा पढ्न जान्छ। अहिले हाम्रो एसईका रिजल्ट पर्खिँदै बसिराख्नुभएका भाइ बहिनीहरूको पनि मनमा सायद एउटै प्रश्न छ, अब प्लस टूमा के पढ्ने? तर हजुरहरूले कहिले आफूलाई सोध्नु भएको छ अब भविष्यमा के बन्ने भनेर? हाम्रो समाजमा अझ पनि एउटा पुरानो र गलत विचार छ, जस्तै कि अब हाम्रो राम्रो मार्क्स आउने स्टुडेन्टले साइन्स नै लिएर पढ्नुपर्छ, अरू कुनै पनि विषयमा स्कोप छैन भन्ने अझै पनि विश्वास राख्दछ धेरैजनाले। केही सामाजिक दबाब, परिवारको इच्छा र साथीहरूको लहलहमा परेर हामीले यस्तो विषय छान्छौँ जसमा हाम्रो मन नै हुँदैन। हाम्रो मन नभएको बाटोमा हिँड्नु भनेको आफ्नो खुट्टाभन्दा सानो जुत्ता लगाएर हिँड्नु जस्तै हो। के हुन्छ, हामी अगाडि त अवश्य पनि बढ्छौँ, तर हरेक पाइला एकदमै पीडादायक हुन्छ। अहिले पनि हाम्रो नेपालमा हरेक वर्ष हजारौँ विद्यार्थीहरू आफूले केवल गलत विषय चुज गरेकै कारण बिचमै पढाइ रोक्न वा निराश हुन बाध्य छन्। के हामी पनि यही भिडको हिस्सा बन्ने हो त? पक्कै पनि बन्दैनौँ। त्यसो भए यसको उपाय के छ त? यसको उपाय एकदमै सरल छ। कुनै पनि विषय छान्नु अगाडि हामीले आफ्नो इन्ट्रेस्ट, आफ्नो एबिलिटी र आफ्नो फ्युचर गोललाई चिन्न सक्नुपर्छ। आफैलाई सोध्नुहोस्, म के गर्दा खुसी हुन्छु, मेरो क्षमता के के छ, म 5 वर्षपछि आफूलाई कुन स्थानमा हेर्न चाहन्छु। जब हजुरहरूले यी सबै प्रश्नको उत्तर पाउनुहुनेछ, निर्धक्क भएर आफैले नै आफ्नो डिसिजन लिन सक्नुहुनेछ। सो त्यसैले आजैबाट आफ्नो इन्ट्रेस्ट चिन्नुहोस्, आफ्नो खाली समयको सदुपयोग गरेर विभिन्न स्किल्सहरू सिक्नुहोस्, आफ्नो स्ट्रेन्थलाई अझै मजबुत बनाउनुहोस्। भोलि के पढ्ने भन्दा पनि के बन्ने प्रश्नको उत्तर खोज्नुहोस्। धन्यवाद।